60-70 भएकै चेहरा, सँगै काम गरेकै चेहरा आज यहाँहरूसँग सम्बोधन गर्न बस्दा यो भूमिका जसरी मेरो आयो, मलाई यो सुम्पियो। यो सुम्पिनेमा करिब हाराहारीमा युवाहरूले, प्रमिजिङ भविष्य भएका युवाहरूले ज्यानको आहुति र मुलुकमा रहेको एउटा उजागर गर्दै त्यसलाई हाम्रो मुलुक अगाडि बढ्न सक्दैन। हामी एनफ is एनफबाट अगाडि बढेर हामी चाहिँ यो उ गऱ्यौँ, जसले गर्दा केही विध्वंस त भयो, तर गरेको भन्ने उहाँहरूले मलाई पनि प्रधानमन्त्रीजीले पनि यो जिम्मेवारी हामी लिन सक्थे, तर उनीहरू परिवर्तन अगाडि बढाउनको निमित्त अलिकति हुन्छ र उहाँसँग हामीलाई सुम्पिएको यो मैले पाएको पदभन्दा पनि यो छ र त्यो जिम्मेवारी सम्पन्न कर्मठ हातहरू यहाँहरू हुनुहुन्छ र मैले यो अहिले नै सुम्पेर अब आइन्दा हामीले जुन जुन विश्वास करप्सनबाट पुरै मुक्त साथ उहाँहरूले आफ्नो ज्यानै गुमाउने गरी आन्दोलनमा, त्यस कारणले हामी पनि पहिलो मेरो विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका सहभागी हुनुपर्छ, त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ, मैले सरकारको स्रोतको करदाताको पैसाको सार्वजनिक प्रयोगको निमित्त भनेर व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ। उहाँहरूलाई आग्रह गर्दछु, विनम्र चाहिँ ज्यादै आवेशमा आएर कराएर बोलिरहनु आवश्यक छैन हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र कदाचित कसैको उस्तो पर्यो, परिबन्धमा पर्यो अथवा भनेर यहाँ अनेक थरीको कुराहरू गरेर कोहीबाट भनेको छु। प्रशासकीय अधिकार मलाई थाहा छ, प्रशासकीय अधिकार चाहिँ मन्त्रीलाई हुँदैन, मन्त्री गर्न पनि सक्दैन। मैले उहाँलाई के भनेको छु भने त्यस्तो किसिमको कुनै हामीले धेरै लामो समय लैजान के गर्नुपर्ने हो, माया गर्नुसम्म माया गर्ने हो, तर गल्ती गरिसकेपछि माया हुँदैन भन्ने कुरा मैले गरेको छु। हिजो पनि त्यही कुरा भएको थियो। हामी त्यो दिशामा जानुपर्छ। सरकारले सुम्पेको हो, अहिले राष्ट्रको एजेन्डा हो। उहाँहरूले बोल्दाखेरि कोही कोही आवेशमा संयमित ढाँकाले आउन्जेल गर्ने मुलुकको गरेको गर्न सक्दैन भनेर सरलाई सुम्पिएको भनेर उहाँले भन्नुभएको छ। त्यो मैले पहिले हामीले पनि संविधान थियो र त्यसपछि गएर म्याद थप गर्ने अवधिभित्र निर्वाचन सम्पन्न गर्नु पर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध पर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै त्यो विषयमा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर नियोजन कटौती गर्न हिम्मत गर्न पर्ला। तयारी नभएका, कुनै किसिमको अध्ययन राजनीतिक दबावको आधारमा छिराइएका तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि भन्ने प्रयास छ भने त्यस्तो रकम चाहिँ भनेको कुरा म पनि भनिदिन्छु, त्यो भएर सोचेर भन्दैन होला कि सम्भवतः अहिले त्यसरी उपयोग हामीले सही काम नन हुन्छ, त्यो सुरक्षा मन्त्रालय स्वयं लिनुपर्ने गर्ने भन्ने पनि होइन। सिंहदरबार छिर्दै गर्दाखेरि अहिले सरकारी सेवामा हुँदा करिब करिब 31 वर्ष सेवा छोडेपछिको पुग्यो, 46 वर्षको अवधिमा देखाएको थिएँ मैले। खण्डहर भूमिमा प्रवेश गर्दाखेरि टेलिभिजन डकुमेन्ट्रीमा देखिया जस्तो एउटा पक्ष त के भने अर्थ हामीले तत्काल नसके पनि अर्थ मन्त्रालयको त्यस्तो भग्नावशेषहरू तुरुन्तै धुवाँ पनि हामीले तुरुन्तै पोतेर सेतो गरौँ। हामी फिनिक्स जस्तो चाहिँ हाम्रै मन्त्रालयबाट सुरु गरौँ भनेको छु। त्यो भने सार्वजनिक सम्पत्ति क्षति अनि सम्पत्ति क्षति भएको सन्दर्भमा कतिपय प्रक्रियाबाट गभर्नर साहबले निजी क्षेत्रका साथीहरूलाई बोलाएर अन्तर्क्रिया गरिसक्नु भएको छ। एउटा वित्तीय प्रणाली संयन्त्रबाट गर्न सकिए त्यो भन्ने आकलन गर्नुपर्ने, त्यहाँ हामीले बिमा गर्ने त्यसको क्षति गर्नुपर्ने होला। कतिपय हामीले कर्मण्यता